हामी फाइनल्ली कुपिन्डो दह सल्यान जिल्लामा रहेको। म चाहिँ फर्स्टचोटि आएको। यो हाम्रो साहबजी यो कुपिन्डो दहसम्म उहाँ योभन्दा पहिला पनि आइसक्नु भएको रहेछ।
दुईचोटि आइसकेको म यो ठाउँमा।
अनि उहाँलाई चाहिँ यो सम्बन्धी केही कुराहरू थाहा छ भन्नुहुन्छ, त्यो कुरा चाहिँ म उहाँलाई सोध्छु। त्यो सम्बन्धी मलाई नै अलिकति नलेज हुन्छ। खै भन्नुहोस् न, के थाहा पाउनु भएको यो खासमा के हो यो?
हजुर, सर्वप्रथम त नमस्ते होइन, मेरो नाम मदन गुरुङ होइन।
हजुर।
र हाल चाहिँ मेरो बसाइ सुर्खेत घन्टारमा रहेको छ।
हजुर।
यो कुपिन्डो दहको बारेमा भन्नुपर्दाखेरि यो कुपिन्डो दह भनेको एउटा ऋषिमुनिले अब यो सन्तानको प्राप्तिको लागि यता तपस्या गरेको ठाउँ अरे होइन, यताको गाउँले पारा भन्नुअनुसार। अनि साथै तपाईँको के हो भनेपछि यतातिर सन्तानको प्राप्तिको लागि त गर्नु गऱ्यो, तर सन्तान मऱ्यो। सन्तान मरेपछि उसले आफ्नो छोराको दाह संस्कार गर्नको लागि ठाउँ होइन, यता पुरा यता जलै थिएन अरे क्या। पहिला पहिला तपाईँको हुन्छ नि अब मान्छे मर्दाखेरि मान्छेलाई पुरै जलसल हान्ने होइन, मुखमा पानी सानी खिलाउने हुन्थ्यो। त्यो टाइममा नभएको कारणले उसले फेरि भगवान्लाई गुहार लगायो। गुहार लगाएपछि भगवान् यता पानीको स्रोत भएन, मेरो छोरा तपाईँले दिनुभएको यता पानी भएन भन्दाखेरि भगवान्ले लौ त भनेर गङ्गा यता हालिदिएको अरे के। त्यो चाहिँ मान्छेको दाह संस्कार गरेपछि हिन्दू चलनमा उसलाई उसको जो भन्छ नि त्यसको जो भस्म होइन, जसको मसाल ससालहरू हाल्नुपर्छ कहाँ, पानीमा हाल्नुपर्छ कि गङ्गामा बगाउनुपर्छ। त्यसैले गङ्गा यो ठाउँमा ल्याएको होइन भगवान्द्वारा, त्यस कारणले यसको नाम कुपिन्डो दह भएको कि।
ए हस्, thank you. ल साथी हो, यो हाम्रो कुपिन्डो दह साहबजीले राम्रो डेफिनेसन दिनुभएको छ। मान्छेहरू बोटिङ पनि छ है।